अनि सही गर्नुभयो भन्दा गरेँ भन्नु
गऱ्यो।
कहाँ गर्नुभयो?
कस्तो
गर्नुभएको छैन, मैले गर्नुभएको हो,
अर्कै नाम गऱ्यो क्या?
यहाँ गरेर 1 2 3 4 5 6 7 8 9 10 11 जना मात्रै भयो त।
गर्नुभएको गरेका भएको।
11 मात्रै दाजु।
11 जना मात्रै हो। 11 त अघि
हामी यहाँ 9 छौँ अहिले, 3 6 9 2 11 हो त।
हो।
हो, दालजी र
अघि अर्जुन जानुभयो नि, अर्जुन दाहाल,
त्यो त उहाँसहित 11, हामी यहाँ 9 हो, 2 जना जानुभयो।
त्यही त दालजीले गर्नु त नि।
11 जना उपस्थित रहेको छ। बाँकी 5 जना साथीहरू हुनुहुन्न। अहिले हामीले खास गरिकन
कमरेडको फेसबुक छ, फेसबुक चलाउनुहुन्छ? ए के अरे
हामीले केही विषयहरूमा
त्यहाँ भन्दा खोज्दै गर्नुहुन्छ।
यहाँ हामीले यो कमिटीको एउटा ग्रुप बनाएको छौँ कि त्यहाँ जोड्नु साथी छैन यहाँ भएमा त्यो कोही तपाईँहरूको हुन्छ।
जो आजको हाम्रो पहिलो बैठक रमाइलो भयो होस्।
लु न अब यता बस्नु न कमरेड कविता,
लु कामरेडहरू लु
ल ठिक छ,
यो बैठक सकेपछि पनि हामी
अब समापन गरेर आफ्नो आफ्नो बाटोतिर लाग्नुपर्छ।
लाग्नुपर्छ नि। यो अब हामीले 3-4 वटा विषयमा छलफल गऱ्यौँ। धन्यवाद पार्टी कृषि कमिटीलाई हामीले दियौँ। यो हामीलाई यो जिम्मेवारी दिएकोमा उहाँहरूलाई अथवा कमिटी सिङ्गो पार्टीलाई धन्यवाद दिने निर्णय गरेका छौँ। अब केही विमर्शहरू, केही छलफलहरू खास गरिकन प्रगतिशील सांस्कृतिक रूपान्तरणका विषयमा केही गर्न सकिन्छ कि भनेर केही विषयवस्तुमा हामीले छलफल गरेका छौँ। जस्तो वैचारिक विमर्श गर्दा दसैँको विषयमा चाहिँ अहिले हाल तुरुन्तै एउटा कार्यक्रम चाहिँ हामीले दसैँको बारेमा प्रगतिशील रूपान्तरणको प्रश्नमा दसैँ विमर्श भनेर केही बौद्धिक विद्वानहरूसँग त्यसको कार्यपत्र अथवा अवधारणा पत्र लेखाएर त्यसमाथि अलिकति एउटा लेभलको बौद्धिक लेभलको विमर्श छलफल चाहिँ गराउने एउटा कार्यक्रम रह्यो। त्यो कार्यक्रम हामी 22 गते, यही 22 गते विराटनगरमै गर्ने कार्यक्रम गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यसको निम्ति 11:30 बजे हामी यहीँ विराटनगरमा भेला हुन्छौँ, सम्भव भएसम्म साथीहरू। अब त्यसै गरेर अब हामीलाई यो महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरेको छ पार्टीले र त्यो जिम्मेवारी हामीले प्राप्त गरेका छौँ। प्राप्त गरिरहँदाखेरि एउटा कालान्तरसम्म काम लाग्ने दस्तावेजको रूपमा चाहिँ मुखपत्र निकाल्नुपर्छ। प्रत्येक वर्ष हामी हाम्रो कार्यकाल रहन्जेलसम्म प्रत्येक वर्ष वार्षिक रूपमा हामीले एउटा मुखपत्र निकाल्नु र त्यो निकै वैचारिक, सैद्धान्तिक र साहित्यिक ढङ्गको के भने एउटा मुखपत्र, निकै महत्त्वपूर्ण मुखपत्र प्रकाशन गर्ने, यो वैशाख 1 गते त्यसको विमोचन गराउने भनेर हामीले यो निर्णय गरेका छौँ। यसको लागि हामीले सबैले आफ्नो ठाउँबाट पहल गर्ने, यसको सम्पादकीय पक्ष के भने यो रचना सङ्कलन गर्ने, यसका सम्पूर्ण प्राविधिक पक्ष लगायतको के गर्ने भनेर चाहिँ अब अहिले त्यसको निर्णय भएको छैन। तर त्यो पदाधिकारी जम्मा हामी 3 जनालाई यो विभागले दिएको छ, त्यो हामी सल्लाह गरेर तपाईँहरूलाई पछि भन्छौँ। तर किताब निकाल्ने त्यसको निमित्त केही आर्थिक दायित्वका कुराहरू हुन्छ। आर्थिक दायित्वको बारेमा तपाईँ भनिदिनुहोस् त
भन्नु न।
देवी,
अब
हामीले निर्णय गरेका।
आर्थिक दायित्व चाहिँ यसो गऱ्यौँ कमरेडजी, हामीले अब पार्टी यो चाहिँ पार्टीको प्रदेश कमिटीकै आधिकारिक प्रकाशन पनि हो त्यो, होइन? हामीले प्रकाशन गर्नु भनेको त्यसो भएकोले यो निकै महत्त्वपूर्ण भएको हो र अलिक महत्त्व पनि दिनुपर्ने हुँदाखेरि यसलाई चाहिँ 4-5 लाख रुपियाँ पैसा चाहिँ अहिले उठाइराखौँ, 2-3 लाखमा काम होला भन्ने हाम्रो एउटा अनुमान भएर अब अहिले हामीले जिल्लालाई नै बाँडेर त्यो आर्थिक दायित्व चाहिँ जिल्लालाई नै बाँडेका छौँ। जिल्लाबाटै त्यसलाई सङ्कलन गरौँ। एक प्रकारले अब नयाँ अब वैशाखमा चाहिँ विमोचन गर्ने भनेपछि अब त्यो शुभकामना लिन सकिन्छ। अब हाम्रो चाहिँ स्थानीय तहका साथीहरूसँग, निर्वाचित साथीहरूसँग, अब अन्य सङ्घ संस्थाहरूसँग पनि गर्न सकिन्छ। हाम्रो साथीभाइ भएको ठाउँमा ल साथी यति सहयोग गरौँ है भन्ने भएर धेरै तल तल नजाने, मान्छेलाई धेरै दुःख पनि नदिने पैसाको उसमा, तर अब पालिकासम्म जाने अथवा कोही व्यवसायी साथीहरू हुनुहुन्छ भने उहाँहरूको शुभकामना अथवा कुनै खालको विज्ञापन राखेर पैसा चाहिँ सङ्कलन गर्ने। त्यसमा चाहिँ झापा, मोरङ, सुनसरी तिनवटा जिल्लाले न्यूनतम 65,000 पैसा उठाउने र त्यसमा 50,000 यहाँ जम्मा गर्ने, बाँकी त्यहाँ त्यो उठाउँदाखेरिको खर्च गर्ने।
प्रति जिल्ला 50,000
जिल्ला जिल्लाले झापा, मोरङ, सुनसरीले 50-50 हजार न्यूनतम यहाँ जम्मा गर्ने, 65,000सम्म 60-65 हजार उठाउने भन्यो।
65।
र यो तिनवटा जिल्लाभन्दा बाहिरको जिल्ला अब अलिक पहाडी जिल्ला हुन्छ के हुन्छ होइन, त्यसो भएकोले त्यो जिल्लाले चाहिँ न्यूनतम 40,000 उठाउने र 30,000 चाहिँ यहाँ जम्मा गर्ने, 10,000 त्यहीँ खर्च गर्ने भन्यो। यसका लागि हामीले यहीँबाट चिठी पनि पठाउँछौँ। अब यो हामीले प्रदेश पार्टीलाई पनि यो यसको रिपोर्टिङ गर्छौँ, प्रदेश पार्टीले पनि त्यसमा सघाउनुपर्छ, लेख रचनादेखि लिएर आर्थिक कुरा पनि उसले पनि सघाउनुपर्छ, प्रदेश पार्टीले जिल्ला पार्टीलाई पनि सूचना गर्नुपर्छ। त्यसो हुँदाखेरि जिल्लामा अब हामी पनि भयौँ, अनि जिल्ला पार्टी पनि हुनु पर्यो, प्रदेश पार्टीका साथीहरू पनि त्यहाँ हुनुहुन्छ, कति के हुन्छ होइन।
तलमा गरौँ सबैले
त्यति गरेर 4-5 लाख पैसा उठाइराख्यौँ भने अब हामीलाई अरू अरू काम गर्न पनि सजिलो हुन्छ।
तल।
अब पार्टीलाई सधैँ माग्ने कुरा पनि हुँदैन, पार्टीलाई कतिले माग्छन् त्यो साध्य नै हुँदैन भन्ने हिसाबले हामीले चाहिँ पालिकाहरूसँग 10,000, 15,000, 5,000 अब हाम्रै पार्टीमा जितेका साथीहरूलाई एकचोटि वर्षमा एकचोटि होइन, त्यो पनि यही कामको लागि, फेरि हामीले अरू पनि होइन भन्दाखेरि साथीलाई नाइनास्ती नगर्नु होला भन्ने हिसाबले आर्थिक दायित्व चाहिँ त्यसरी वहन गरौँ भनेको छौँ हामीले। अब यो
अर्को फागुन सम्बन्धमा चाहिँ हामीले एउटा कोशी अञ्चल स्तरीय साहित्यिक प्रदेश स्तरीय कोशी अञ्चल भन्दो रहेछ।
प्रदेश स्तरीय
कोशी प्रदेश स्तरीय।
अञ्चलाधीश हुने छाड देख्यो तपाईँको।
अब निर्वाचित प्रतिनिधिहरू चाहिँ छुटाउनु भएन।
कोशी प्रदेश स्तरीय एउटा कल्चरिस्टहरूको सांस्कृतिक कर्मीहरूको एउटा भेला है गर्ने निर्णय गरेका छौँ। त्यसको लागि अब अलिक पछि त्यसको कार्ययोजना आउँछ। अहिले लगभग हामीले निर्णय गरेको त्यही हो।
यहाँ।
तपाईँ अहिले आउनुभयो, यो निर्णयलाई स्वीकार गरिदिनु।
होइन, ठिक छ, जे निर्णय गर्नुहोस् एकदम साह्रै राम्रो निर्णय छ। अब जिल्लामा गर्ने काम त हामी गरिहाल्छौँ नि होइन, उठाउने कुरो त उठाइहालिन्छ, भन्ने कुरो भइहालिन्छ। अब यता पत्रै गएपछि अझ सजिलो छ। अनि यो पार्टीसँग के कुरो भएको छ जिल्लामा यो गठन गर्ने कुरो
होइन, यो विभाग भनेको एउटै हुन्छ, त्यो विभाग तल जाँदैन,
होइन, के अस्ति केही कुरो भएको छ?
त्यो वैधानिक व्यवस्था हो। जिल्ला आफ्नो जिल्ला कमिटीले विभाग बनाउँछ, उसको विभाग हो,
होइन, जस्तो अब
जिल्लाको आफ्नै विभाग हुन्छ, फेरि
छ।
हामीले नियन्त्रण गर्न सक्दैनौँ।
जिल्ला आफ्नै बनाउँछ नि, जिल्ला पार्टीले विभाग बनाउँछ।
त्यो हाम्रो विभाग भनेको कोशी पार्टीसँग सम्बन्धित मात्रै हो।
होइन, अस्ति सामान्य कुरो चाहिँ चलिरहेको थियो कि अब यो जिल्लामा बन्द गर्ने होला के गर्ने।
अब जनसांस्कृतिक महासङ्घ छ, अब हाम्रो जनसङ्गठन, त्यसले अब।